आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, तपाईँहरू अहिले कृषि टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम पोल्ट्री बिशेष हेर्दै हुनुहुन्छ। कच्चा पदार्थमा परनिर्भर तर भविष्य राम्रो रहेको दाना उद्योगमा पछिल्लो समय लगानी थपिने क्रम बढ्दो छ। दानाको लागि आवश्यक कच्चा पदार्थ नहुँदा नेपाली दाना उद्योगले भोग्नु परेको समस्यामा केन्द्रित रहेर तयार पारेको विशेष रिपोर्ट अबको प्रस्तुतिमा।
नेपालमा पोल्ट्री व्यवसायको मेरुदण्डको रूपमा सञ्चालित दाना उद्योग आयातित कच्चा पदार्थको भरमा सञ्चालित भइरहेकोले यसतर्फ सरकारले ध्यान दिन व्यवसायीहरूले माग गरेका छन्। दाना तयार गर्न आवश्यक अधिकांश खाद्य पदार्थ भारत र तेस्रो मुलुकबाट आयात भइरहेकोले यसको प्रत्यक्ष असर कुखुरा लगायत मासुजन्य पदार्थमा परेकोले उपभोक्ता महँगो मूल्यमा मासु खपत गर्न बाध्य भएका छन्। दाना उद्योगलाई आवश्यक मुख्य कच्चा पदार्थ मकै र भटमास हो। यी पदार्थ पनि आयात गर्नुपर्ने अवस्था छ। मकै र भटमास नेपालमा नै पाउन सके दाना करिब 10 देखि 15% सम्म सस्तोमा हुने नेपाल दाना उद्योग संघका अध्यक्ष नारायण हरि खत्री बताउनुहुन्छ।
नेपालभरिमा साना ठुला गरेर करिब 100को हाराहारीमा दाना उद्योगहरू छन्। यसमा करिब 30-35वटा चाहिँ अहिले अत्याधुनिक प्यालेट फिड छन् भने 40-50वटा, 50-55वटा चाहिँ परम्परागत यी मास फिडहरू छन्। लगभग 95-100को हाराहारीमा छन्। दाना बनाउन लागि मुख्य कच्चा पदार्थ भनेको मकै हो। मकै नेपालको उत्पादन चाहिँ करिब करिब 30% मात्र मकैको उत्पादन हामी दानामा प्रयोग गर्छौँ। करिब 70% चाहिँ भारतबाट आयात हुन्छ। नेपालमा हाल दैनिक 2500 टन जति कुखुराको दाना बनिरहेको छ। दाना उद्योगमा मेन कच्चा पदार्थ भनेको मकै नै हो। यो करिब 50देखि झन्डै 65% मकैको प्रयोग हुन्छ। दिनको 2500 टन दाना बन्यो भने यसमा दैनिक कति भन्ने अब 1300 टन जस्तो मकैको खपत हुन्छ। त्यसमध्ये नेपालको मकै भने 30% मात्रै हो, 70% जति चाहिँ भारतबाट नै आयात हुन्छ। मकै हेर्दा अब मोइस्चर जुन अब चिस्यानको मात्रा पनि कम भएको, सफा नकुहिएको, मोइस्चरहरू यस्तो ढुसीहरू नआएको, पहेँलो चमकदार मकै चाहिन्छ। राम्रोसँग गर्ने किसानहरूको त छ पनि, तर अधिकांशले चाहिँ सुकाउने बेलामा चाहिँ राम्रोसित नसुकाइदिने, कुहिएको, कोही माटो मिसिएको, खोयाहरू धुलोहरू बढी भएको हुन्छ।
करिब 40 अर्ब रुपियाँ लगानीमा नेपालमा स्थापना भएका दुई प्रकारका दाना उद्योगले व्यावसायिक रूपमा कुखुरा, गाई भैँसी, बङ्गुर र माछालाई खुवाउने पौष्टिक दाना उत्पादन गर्दै आएका छन्। तर उद्योग सञ्चालन गर्न आवश्यक पर्ने अधिकांश कच्चा पदार्थ भने भारत लगायत तेस्रो मुलुकबाट महँगो मूल्यमा आयात गर्नुपर्ने बाध्यता रहँदै आएको छ। नेपाल दाना उद्योग संघका अध्यक्ष नारायण हरि खत्रीका अनुसार नेपालमै पर्याप्त परिमाणमा मकै र भटमास उत्पादन हुने हो भने अहिले किसानले खरिद गर्दै आएको मूल्यभन्दा 15% सस्तोमा दाना बिक्री गर्न सकिने र यसले विदेश जाने पैसालाई रोक्न धेरै मद्दत पुग्ने बताउनुहुन्छ।
विगत 5-7 वर्ष अघिदेखि जुन नेपाल दाना उद्योग सङ्घकै पहलमा हाम्रै गुनासोको आधारमा नेपाल सरकार कृषि मन्त्रालयले चाहिँ मेज मिसन कार्यक्रमहरू ल्याएको थियो सीमित जिल्लाहरूमा। तैपनि ती जिल्लाहरूबाट पनि खासै उत्पादन बढ्न सकेन। यसमा कसो कमजोरी हो? अब नेपाल सरकारकै कमजोरी हो कि किसानहरूको कमजोरी हो, चाहे पर्याप्त सुविधाहरू नभएर हो कि के हो, त्यो खास त्यस्तो उत्पादन हुन सकेन।
वार्षिक 17 अरब भन्दा बढी मूल्य बराबरको कच्चा पदार्थ भारतसहित अमेरिका, ब्राजिल, चीन, बेल्जियम, सिङ्गापुर, फ्रान्स लगायत मुलुकबाट आयात गर्नुपर्छ। नारायण हरि खत्रीका अनुसार 60% मकै, 30% भटमास, 4% चामलको ढुटो, बाँकी पौष्टिक तत्त्व र औषधि सम्मिश्रण गरी दाना तयार गरिन्छ। नेपालका सम्पूर्ण उद्योगलाई दैनिक 1400 मेट्रिक टनको हाराहारीमा मकै र 700 मेट्रिक टनको हाराहारीमा भटमास आवश्यक पर्छ।
संघका अनुसार उद्योगलाई आवश्यक पर्ने मकै 70% र भटमास 100% भारतबाट आयात भइरहेको छ। दाना उद्योगको लागि आवश्यक पर्ने औषधि र अन्य पौष्टिक पदार्थ विदेशबाट आयात भइरहेको छ। एक वर्षको तथ्याङ्कलाई मध्यनजर गर्ने हो भने करिब 8 अर्बको मकै, 7 अर्बको भटमासको पिना र 1 अर्बको औषधि आयात हुन्छ। सरकारले दाना उद्योगका लागि आयात हुने मकै र भटमासको आयात प्रतिस्थापन गरी स्वदेशी कच्चा पदार्थमा आत्मनिर्भर बनाउन सञ्चालनमा ल्याएका विभिन्न प्रकारका मिसन कार्यक्रमले समेत प्रतिफल नदिँदा दाना उद्योगी मारमा परिरहेका छन्। संघका अनुसार सबै प्रकारका उद्योगबाट दैनिक 2500 मेट्रिक टनको हाराहारीमा यही परिणाममा आन्तरिक बजारमा खपत पनि हुने संघले जनाएको छ। नेपालमा दैनिक 10 करोड 75 लाख रुपैयाँ बराबरको दानाको कारोबार हुन्छ। नेपालमा सञ्चालित दाना उद्योगमा करिब 43 अर्ब 80 करोड रुपैयाँ लगानी छ। नेपालमा 2028 सालमा दाना उद्योगको सुरुवात भएको मानिन्छ। सरकारले समयमै ध्यान नदिने हो भने दाना उद्योग मार्फत अरबौं रुपैयाँ विदेशिने निश्चित छ।
भर्खरै प्रस्तुत गर्यौं नेपाली दाना उद्योगले भोगेका समस्यामा रहेर तयार पारिएको विशेष रिपोर्ट। भोलि यस्तै सूचनामूलक सामग्री लिएर आउने बाचासहित म कार्यक्रम प्रस्तुता सुबिना बिदा माग्दछु। जय कृषि, जय किसान।